नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासाहरूलाई अफियरबाट अनियरबाट जुनसुकै समयमा पनि समाधानको लागि पैरवी गर्ने काममा प्रतिबद्ध हुन्छौँ, कटिबद्ध हुन्छौँ। आज हामीले समृद्ध खोज्ने क्रममा चाहिँ नेपालमा भवसागर सम्भावना हुँदै गर्दा पनि, विशेष गरी कृषि क्षेत्रको सम्भावना हुँदै गर्दा पनि किन चाहिँ युवाहरूमा कृषि क्षेत्रमा जागरण देखिएन र स्वदेशमै जेनतेन उद्यम गर्न चाहनेहरू पनि किन चाहिँ सन्तुष्ट छैनन्? सरकारले युवाहरूलाई विभिन्न खालका आकर्षणका कुराहरू गर्दै गर्दा पनि किन चाहिँ युवालाई समेट्न सकेन अथवा खोजेन लगायतका विषयहरू आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। आज हामीले कृषि जागरणमा तल्लीन रहनुभएका एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसले धेरै युवाहरूलाई जागरणमा ल्याउँदै, स्वदेशमै सम्भावना खोज्दै खोजाउँदै, आफै पनि उद्यम गर्दै अन्यहरूलाई प्रेरित गर्दै आउनुभएका व्यक्तित्व पिएन अधिकारी आज हामीसँग हुनुहुन्छ। च्याउ उत्पादक किसान सङ्घका समेत निवर्तमान अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्ष हुनुहुन्छ, किनकि उहाँले च्याउ क्षेत्रको अभियानमा चाहिँ एउटा जागरणमा वात्तै च्याउलाई व्यवसायीकरण गर्नको लागि जागरण ल्याउने मध्येमा चाहिँ अग्रपङ्क्तिमा आउने व्यक्तित्वको नाम समेत रहेको छ पिएन अधिकारी। त्यसै गरी विभिन्न साङ्गठनिक रूपहरूमा आबद्ध रहँदै गर्दा चाहिँ अखिल नेपाल किसान महासङ्घका समेत सह महासचिव हुनुहुन्छ। विशेष गरी आज हामीले उहाँसँग चाहिँ कृषिमा युवा जागरण सरकारले ल्याउन किन सकेन, सरकारका विभिन्न आकर्षणहरूमा किन चाहिँ युवाले विश्वास गर्न सकेनन्, अथवा चाहिँ युवाहरूलाई साँच्चीकै कृषिमा काम गर्ने वातावरण छैन त? हामीले खर्बौँका कृषि उपजहरू आयात गर्दै गर्दा चाहिँ स्वदेशमै खपत भएका बालीहरूमा चाहिँ हामीले साँच्चीकै जागरण ल्याएर उत्पादन गर्ने भने चाहिँ सम्भावनै सम्भावना छ, तर किन चाहिँ युवाहरू आउन सकेनन् भन्ने खालको महत्त्वपूर्ण विषयलाई आजको श्रृङ्खलामा ल्याउने प्रयास गरेका छौँ। आज हामीसँग रहनुभएका अतिथि अर्थात् पिएन अधिकारीज्यूलाई स्वागत गर्नुभन्दा अगाडि हामीले कृषिको समग्र अवस्था, कृषि अड्डादेखि कृषि तथा पशुपन्छी विकास मन्त्रालय आउँदै गर्दा सातै प्रदेशमा कृषि अन्तर्गत मन्त्रालय हुँदै गर्दा हरेक पालिकाहरूमा कृषि शाखा, कृषि तथा पशुपन्छी क्षेत्रको शाखाहरू हुँदै गर्दा, हरेक ठाउँमा कृषि प्राविधिक हुँदै गर्दा, पशु प्राविधिक हुँदै गर्दा पनि साँच्चीकै किसानले चाहिँ किन महसुस गर्न सकेनन् सरकारका सेवाहरूमा भन्ने खालको विषयमा पनि आज हामी केन्द्रित हुँदैछौँ र हामी यो विषयमा एउटा रिपोर्ट पनि तयार पारेका छौँ। पहिला रिपोर्ट सुन्छौँ, रिपोर्टभन्दा पछाडि हामी अन्य विषयका साथमा प्रस्तुत हुनेछौँ। हामीसँगै रहनुहोला। कृषिलाई नेपालमा व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने हेतुले यसको संस्थागत सुरुवात विक्रम सम्वत 1978 सालमा सरकारी स्तरबाट कृषि अड्डा स्थापना भएबाट भएको मानिन्छ। यसअघि पनि कृषिमा व्यावसायिकता खोजेको भए पनि आधिकारिक यसलाई नै मान्ने गरिएको छ। विक्रम सम्वत 2008 सालमा कृषि विभागको स्थापना भएपछि विधागत रूपमा यसलाई विभाग अन्तर्गत भनी 2023 सालमा मात्रै वर्गीकरण गरिएको थियो। यसले कृषि व्यवसायको बजारीकरणका लागि प्रसार, माछाको विकासका लागि मत्स्य, बागवानी, पशु तथा कृषि सम्बन्धी शिक्षा र अनुसन्धान विभाग बनाइएको थियो। विक्रम सम्वत 2029 सालमा उत्पादनसँगै यसको बजारीकरणलाई समेत महत्त्वपूर्ण धार मान्दै कृषि तथा कृषि बजार सेवा विभागको स्थापना गरियो भने सोही साल 5 विभागलाई पुनः कृषि विभागमा समाहित गरियो। कृषिका यी विभिन्न संरचनासँगै कृषि क्षेत्रको अवस्था पनि यस्तै खाले मात्रै रह्यो। पछिल्लो तथ्याङ्कलाई आधार मान्दा 62% भन्दा धेरै जनता अहिले पनि कृषि पेसामा अँगालिएका छन्। तर पनि हाम्रो कृषि उपजमा वर्षेनी खर्बौं रुपैयाँ विदेशिने गरेको छ। कृषि क्षेत्र राज्यको अर्थतन्त्र बलियो बनाउने पहिलो कडी हो, तर यसको प्रभावकारी योजना कार्यान्वयन हुन नसक्नु नै अर्थतन्त्रका लागि सहायक बन्न नसकेको स्पष्ट छ। हामीले कृषि त गरेका छौँ, तर साँच्चीकै कृषि व्यवसाय गरेकै छैनौँ। अर्थात् निर्वाहमुखी कामलाई व्यावसायिक बनाउने काममा हामी अब्बल हुन सकेका छैनौँ। हामी कहाँ कृषि उपज उत्पादन नहुने पनि होइन, तर यसको उचित भण्डारण र बजारीकरणको अभावमा किसानले उत्पादन गरेको उपजले सही मूल्य पाउन नसक्दा बेला बेला नैराश्य देखिन्छ। हुन त बजार सधैँ एकनास नरहला, तर पनि किसानमा अझै पनि विभिन्न खालका समस्या आउने गरेका छन्। खासमा बजारको भन्दा पनि सही बजारीकरण भएन भन्दा फरक नपर्ला। कृषि क्षेत्रका कमजोरीहरू। कृषक उत्पादनबाट चार तहका मानिसले रोजगारी पाएका छन्। क्षेत्र सङ्कलन गर्ने व्यापारी, थोक विक्रेता, ढुवानीकर्ता, खुद्रा व्यापारी। यी चार तहका मानिसलाई रोजगार बनाइदिने कृषकमा व्यापारीमा जस्तो एकरूपता छैन।
बजार भाव नबुझी बिना मोलतोल कृषकले व्यापारीलाई आफ्नो उपज सङ्कलन केन्द्रमा पठाइदिने गरेका छन्। सङ्कलन गर्नेले जति मोल दिन्छ सोही अनुसार मुन्टो हल्लाउन बाध्य छन् किसानहरू। अबको मोडेल परिवर्तन आवश्यक। अहिले जुन तरिकाबाट कृषि उपज उत्पादन भई बजारसम्म पुगेको छ, यसलाई परिवर्तन गर्नुपर्ने पहिलो आवश्यकता छ। स्थानीय निकायसँग समन्वय गरेर सरकारले किसानलाई उचित मूल्य दिने व्यवस्था गर्नुपर्छ। सरकारले अहिले कृषक तथा कृषि सम्बन्धी कार्यका लागि दिइरहेको अनुदानको रकम थोरै थोरै छर्ने भन्दा पनि सम्भावना बोकेका परियोजना, कृषि क्षेत्रमै काम गरेका कृषि सहकारी फर्मलाई लगानी गर्ने, सामूहिक नेतृत्वमा सञ्चालन गर्ने, शीत भण्डार बनाउने, त्यसको प्रभावकारी कार्यान्वयन गर्ने, सहुलियतमा सही किसानलाई कृषि कर्जा प्रवाह गर्ने, गुणस्तरीय बिउ बिजनमा लगानी गर्ने, बजारीकरणको ग्यारेन्टी गर्ने जस्ता कार्यहरू गर्न सकेमा कृषि क्षेत्रले राम्ररी फड्को मार्न सक्छ। बजारको अवस्था। कृषिमा सम्भावना छ भनेर मानिसहरू यसमा लागेका पनि छन्। जो मनैदेखि केही गर्न भनेर लागेका छन् उनीहरू सफल पनि भएका छन्, तर सरकारका आँखा तिनीहरूमा परेको छैन। जो कागजी रूपमा खेती गरिरहेका छन् अनुदान पनि उनीहरूको कोल्टामा पुग्ने गरेको भन्ने सुनिन्छ। कतिपय ठाउँमा यस्तो भएको पनि छ। वास्तविक रूपमा काम गर्नेले सहयोग वा अनुदान पाउने हो भने तीव्र गतिमा कृषि क्षेत्रमा सुधार पक्कै पनि आउँछ। हाम्रो देशको भौगोलिक अवस्था, कृषकको अवस्था, खेतीयोग्य जमिनको अवस्था राम्ररी बुझेर सरकारले खेतीयोग्य जमिनलाई बस्ती बनाउनबाट जोगाउने हो र कृषिलाई व्यावसायिक बनाउन पहल कदमी लिएर कार्यान्वयनको चरणमा जाने हो भने देशले कृषिमा नयाँ आयाम ल्याउन सक्छ भने कृषकहरूले पनि आफू कृषक हुँ भन्न अन्कनाउनु पर्ने छैन। हजुर, यो छोटो रिपोर्टसँगै कार्यक्रममा पुनः स्वागत छ। हामीले रिपोर्टमा भने जस्तै यही नै विषयमा कार्यक्रम अवधिभर छलफल गर्दैछौँ। हामीसँग आज पिएन अधिकारी हुनुहुन्छ, हजारौँ युवाहरूका जागरणकर्ता पनि हुनुहुन्छ र साँच्चीकै कृषिमा काम गर्न सकिन्छ है भनेर आफै पनि लड्दै अन्यहरूलाई लड्न सिकाउँदै आउनुभएका योद्धा समेत हुनुहुन्छ पिएन अधिकारी। हामी उहाँलाई स्वागत गर्छौँ। पिएनजी नमस्कार, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
अलिक व्यस्त पनि हुनुहुन्थ्यो अहिले पछिल्लो समयमा।
अब कृषि पेसा भनेको आफै पनि व्यस्त हुने पेसा हो। अब यो चाहिँ सबैले पर्खन सक्ने तर कृषिले पर्खन नसक्ने हुन्छ। त्यस कारण हरेक समयमा हामी व्यस्त नै हुन्छौँ।
हामीले रिपोर्टमा भने जस्तै साँच्चीकै कृषिमा युवाहरूको आकर्षण हुन सकेन, सरकारले चाहिँ युवाहरूलाई ल्याउनै सकेन र सरकारलाई चाहिँ युवाहरूले अथवा कृषि क्षेत्रमा लाग्नेहरूले विश्वासै गर्ने वातावरण नै छैन कि यो समग्र विषयलाई कसरी लिनुभएको छ यहाँले?
अब मुख्य विषय त अब मैले जहाँ पनि भन्ने गरेको छु, हामी हरेक क्षेत्रमा जिरोबाट सुरुवात गर्दैछौँ। अब यो जिरोमा भएकोलाई एकमा लैजान समस्या हुन्छ। राज्य कहिले पनि आर्थिक समृद्धिको बाटोमा जाने गरी आन्दोलनहरू नै भएनन्। खालि हामी व्यवस्था परिवर्तनको आन्दोलनमा लामो समय हामीले खर्च्यौँ। अब मुलुक समृद्ध कसरी बनाउने भन्ने विषयमा यहाँ चाहिँ बहसको सुरुवातै भएको छैन। अब बहसको सुरुवातै नभएको पिरियडमा तपाईँ के हुन्छ भन्दाखेरि यस्ता खालका अनेक समस्याहरू देखिन्छन्। अब स्वाभाविक रूपले कृषि क्षेत्रमा पनि यो खालको समस्याहरू छ। अब अहिलेको वर्तमान अवस्थाको कुरा हेर्दाखेरि हामी चाहिँ करिब 50.4% जति किसानहरू अहिले पनि कृषि क्षेत्रमा आबद्ध छौँ भन्ने सरकारी तथ्याङ्क छ। 23% चाहिँ जिडिपीमा हामीले योगदान दिइरहेको छौँ भनेर भन्ने अब सरकारी तथ्याङ्क हो, यो हाम्रो तथ्याङ्क होइन। अब तर राज्यले कृषि क्षेत्रमा गरेको लगानीलाई तपाईँले तुलना गर्नुभयो भने चाहिँ के देखिन्छ भने 3% लगानी गरेको देखिन्छ। अथवा 3% लगानी गरेको अवस्थामा त्यसमा पनि अब कर्मचारीहरूको तलबको कुरा, अब कार्यालय व्यवस्थापनको कुरा, भ्रमणको कुरा, तालिमको कुरा, यी सबै कुरा जोडेर कृषि विकासकै लागि भनेर राज्यले के गरेको छ र त्यस्तो गरेको छैन। त्यस कारण यो अध्ययन अनुसन्धानको पाटोमा जबसम्म राज्यले एउटा स्पष्ट दृष्टिकोण ल्याउँदैन कृषि अगाडि बढ्नै सक्दैन। कसरी अगाडि बढ्न सक्छ र? त्यस कारण मुख्य कुरा त अब जमिनदेखि सुरु हुन्छ कृषि। कृषि उत्पादन गर्ने किसानहरूको हातमा जमिन छैन। जसको हातमा जमिन छ, जमिन भएकाहरूले तपाईँको चाहिँ खेती गर्नेहरूलाई लामो करार गरेर उनीहरूले जमिन दिँदैनन्। अनि कृषि भनेको त आज लगानी गरेर भोलि नै यसले प्रतिफल दिने वस्तु होइन, होइन। त्यसले गर्दा यी विभिन्न समस्याको कारणले गर्दाखेरि एउटा अन्यलग्रस्त अवस्था हो यो। यो अन्यलग्रस्त अवस्थालाई फेरि पनि हामीले नचिरिकन अगाडि बढ्न सक्ने स्थिति पनि छैन फेरि, किनकि अब हामीले अर्काको राम्रो छ भनेर मात्रै गुणगान गाएर त केही हुनेवाला छैन। हाम्रो नै राम्रो बनाउनुपर्छ। हाम्रो राम्रो बनाउने दायित्वभित्र अब हामी पनि कोसिस गरिरहेछौँ, तपाईँहरू पनि कोसिस गरिरहनु भएको छ, तपाईँ निरन्तर लागिराख्नु भएको छ, छलफल चलाइराख्नु भएको छ, होइन, सफल युवाहरूलाई तपाईँ ल्याइराख्नु भएको छ। अब युवाहरूको आकर्षणको कुरा गर्दाखेरि युवाहरू काम गर्न इच्छुक हुनुहुन्छ, इच्छुक हुनुहुन्न भनेर कसले भन्छ र? उहाँलाई अवसर त दिनु पऱ्यो।
त्यो खालको राज्यले
भनेपछि युवाहरूलाई वातावरण नै भएन, युवाहरू काम गर्न इच्छुक छन्।
छन्, इच्छुक छन्। कसैलाई पनि अर्काको मुलुकमा गएर डोमिनेट हुन कसैलाई पनि रहर हुन्न। तपाईँ जुन सोसाइटीमा बस्नु भएको छ, जहाँ बस्नु भएको छ, तपाईँको सुख दुःख बुझ्ने मान्छे छन् यहाँ। सुख दुःखमा तपाईँलाई सानोदेखि हुर्काउने बाबुआमा यहाँ हुनुहुन्छ, तपाईँको समाज यहाँ छ। तर तपाईँ यहाँबाट बाहिर जतिसुकै समृद्ध मुलुकमा गए पनि त्यो प्यार तपाईँले कहाँ पाउनुहुन्छ र? त्यो आत्मीयता तपाईँले कहाँ पाउनुहुन्छ र? तपाईँ लड्दाखेरि उठाइदिने मान्छे त्यहाँ को हुन्छ र? त्यो हुँदैन त्यहाँनिर। तपाईँ आत्महत्या गर्नुको विकल्प हुन्न। तर यहाँ त तपाईँलाई आत्महत्या गर्न रोक्ने एउटा सिङ्गो समाज छ नि, सोसाइटी छ नि। अनि यस्तो तपाईँको त्यसमा पनि अब हामी प्राकृतिक रूपले पनि अब जलवायुको हिसाबले पनि हरेक हिसाबले हामी समृद्ध मुलुक हो। यस्तो समृद्ध मुलुकभित्र तपाईँले कमाइ गर्ने, ऊ बाँच्ने आधार बनाउन सक्नुभयो भने कोही युवा पनि विदेश जाँदैन, होइन। एउटा आत्मसम्मानपूर्वक उसले बाँच्न पाउनु पऱ्यो, उसको दैनिक जिन्दगी चल्नु पऱ्यो। त्यो दैनिक जिन्दगी चलाउने अवस्था राज्यले बनाइदिने हो, यो सोसाइटीले बनाइदिने हो भनेदेखि सजिलै कृषिमा युवाहरू फर्किन्छन्।
हामीले बाहिरबाट चाहिँ सम्भावनै सम्भावना छ भवसागर भनेर पनि तथ्याङ्कसहित सम्भावना भएका बालीहरूलाई, उपजहरूलाई चाहिँ प्रष्टसँग बताउने प्रयास पनि गर्छौँ, जसमा चाहिँ आकर्षण देखिन्छ पनि, सुरुवात पनि गर्नेहरू छन्। यद्यपि यो भन्दै गर्दा पनि अलिकति नैराश्य पनि देखिन्छ कि सुरुवात गरेपछि पनि किसानहरूले व्यावसायिक रूपमा काम गर्न अलिकति अन्यल जस्तो देखिन्छ कि, अथवा चाहिँ यो गन्जामलभित्र चाहिँ विशेष गरी भारतीय उत्पादनहरूले चाहिँ नेपाली बजारमा वर्चस्व कायम गर्दा चाहिँ त्यो खालको बजारका कारणले पनि किसानहरूमा नैराश्य हुने रहेछ। यो दुइटै कुरा यहाँले नजिकबाट हेर्नु भएको छ कि?
छ त्यो तपाईँको अब कस्तो, मैले अघि सबै तपाईँलाई सुरुमा भने हाम्रो जमिन कसले प्रयोग गर्ने भन्ने छैन, होइन। जसको हातमा जमिन छ त्यो जमिनको मालिकले खेती गर्ने किसानलाई लामो समय दिँदैन, एउटा कुरा। दोस्रो कुरा अब राज्यको प्रोपर्टी हो क्या जमिन भनेको नि, होइन। तर यहाँ व्यक्तिगत जमिन सम्पत्तिको रूपमा जमिनलाई प्रयोग गर्ने चलन छ। त्यो व्यक्तिगत सम्पत्तिको रूपमा जग्गा हुन्जेलसम्म तपाईँको कृषिको आधुनिकीकरण गर्ने भन्ने त सम्भावनै छैन कि, यो असम्भव कुरै जस्तो लाग्छ मलाई।
भनेपछि यहाँले भन्दै गर्दा व्यक्तिगत स्वामित्वमा चाहिँ जग्गा रहन्जेलसम्म कृषिले व्यवसायीकरणमा साँच्चीकै फड्को मार्नु असम्भव नै छ अथवा गाह्रो छ, गाह्रो छ,
अब अर्को असम्भवै छ। त्यसको लागि हामीले उपाय खोज्नु पऱ्यो। त्यो उपाय के हो त? अब अहिले भर्खरै हामीले सबै जग्गालाई राष्ट्रियकरण गर्न सकिँदैनौँ, त्यो राज्यले पनि छैन, सम्भवै छैन।
सम्भव पनि छैन।
तर अब हाम्रो चाहिँ खोलो पनि तपाईँको व्यक्तिको नाममा छ, तीरदेखि हिमालदेखि हिमालको शिरदेखि तलको तीरसम्म तपाईँले चाहिँ व्यक्तिको नाममा जमिन राखेको छ। त्यसले चाहिँ सिङ्गो देश विकास गर्न पनि समस्या छ, अनि कृषि क्षेत्र पनि त्यसमा झन् नजोडिने कुरै छैन। अब स्वामित्व हुने मान्छेले कि चाहिँ म व्यावसायिक ढङ्गले खेती गर्छु भनेर लिएर जानु पर्यो, एउटा उपाय। अब अर्को उपाय भनेको चाहिँ जग्गालाई अब एउटा जग्गाको ब्याङ्क बनाएर राख्नु पर्यो, जग्गाको मालिकले त्यो ब्याङ्कमा आफ्नो जग्गा डिपोजिट गर्नु पर्यो, अनि त्यो जग्गा किसानलाई लिजमा दिनु पर्यो, ब्याङ्कले लिजमा दिनु पर्यो, लिजमा लिएर लामो समय उसले काम गर्ने वातावरण बनाउनु पर्यो। अब यही कुरा हामीले भन्यौँ भनेदेखि अब केही केही यस्ता मान्छेहरू पनि छन् जसले चाहिँ यसलाई यो विश्व ब्याङ्कको कार्यक्रम हो भन्छन्, यो चाहिँ विश्व ब्याङ्कको दलाल होसम्म पनि भन्छन्, होइन। त्यो त्यसो भन्ने साथीहरूले उपाय दिनु पर्यो, तपाईँहरू यो ढङ्गले जाउँ न त भन्ने उपाय दिनु पर्यो। खालि आक्षेपको लागि आक्षेप लगाएर मात्रै त भएन, हामीले सोल्युसन त दिनु पर्यो। अब म भर्खरै चाइनाको कृषिको एउटा ठुलो काम गरेको अब चोङयाङ भन्ने ठाउँमा म भ्रमण गरेर आएँ। अब त्यहाँको कृषि हेर्दाखेरि हाम्रै जस्तो भूबनोट छ, त्यो जस्तो खालको भूबनोट छ त्यही अनुसारको जे उत्पादन छ त्यसैमा सरकारले बढी प्रमोसन गरेको छ। अब आधुनिकीकरणमा पनि त्यत्तिकै योगदान गरेको छ, अनुसन्धानमा त्यत्तिकै योगदान गरेको छ। उनीहरूले जस्तो तपाईँको सिट्रसको कुरा गर्नुहुन्छ भने उनीहरूले 6 फुटभन्दा माथि बढ्न दिँदैनन्। अनि त्यो 6 फुटभित्र पनि अब त्यसलाई चाहिँ सिडलेस बनाउँछन् उनीहरूले, सिडलेस उत्पादन गर्ने टेक्नोलोजी विकास गरिरहेछन्, गरिसकेका छन्, होइन। जस्तै चाइनाले पनि अहिले के भनेको छ भने तपाईँहरूको सुन्तला हामी लैजान्छौँ, जुनार हामी लैजान्छौँ, तर हामीलाई सिडलेस दिनुहोस् भन्छन्। होइन, त्यो सिडलेस कसरी निकाल्न सकिन्छ त? यहाँको प्राविधिकहरूले अनुसन्धान गर्नु पऱ्यो नि, त्यो किसानले त गर्न सक्ने कुरा छैन, होइन। त्यहाँदेखि मैले भन्न खोजेको के भने राज्यको अनुसन्धानको पाटोमा पटक्कै लगानी भएन, अनुसन्धान गर्ने निकायका मान्छेहरूले पनि इमान्दारपूर्वक गरेनन्। यो दुइटै पाटो छ। राज्यले दिएको छ उनीहरूलाई, जस्तै नार्क दिएको छ, नार्कको बिल्डिङ दिएको छ, त्यसको रिसोर्सेस खोज्नु पऱ्यो, उनीहरूले पनि खोज्नु पऱ्यो। अनि जसले यो म उद्यमी हुँ भन्ने हो, उद्यमी भन्नेले पनि त्यो रिसर्चमा लगानी गर्नु पऱ्यो, खालि सरकारको मात्रै भर परेर पनि भएन। त्यहाँदेखि यो अब तिनवटा पार्टहरू चाहिँ मिल्नु पऱ्यो, निजी क्षेत्र मिल्नु पऱ्यो, सरकार मिल्नु पऱ्यो, होइन, अनि व्यापारी मिल्नु पऱ्यो। यो तिनवटा कुरा मिलाउन सक्यो भनेदेखि कृषि मात्रै होइन, हरेक क्षेत्र अगाडि बढ्न सक्छ। अब हाम्रो चाहिँ तपाईँको उद्योगीहरू कसरी राज्यलाई ठग्न पाइन्छ सकिन्छ भनेर हेर्ने, होइन, अनि ती ठगहरूलाई कसरी बचाउन सकिन्छ भनेर नेतृत्वले हेर्ने। यो एउटा चरम यो पुँजीवादको दलाल पुँजीवाद भनौँ न यसलाई, दलाल पुँजीवादको चरम रूपमा हामी छौँ अहिले। दलाली नगरिकन खान नसक्ने स्थिति बन्ने, होइन, भनेपछि यो कुराको अन्त्य नगरिन्जेलसम्म त कृषि क्षेत्र पनि अगाडि बढ्न सक्दैन। अनि यो तपाईँले अब युवालाई आउनुहोस् मात्रै भनेर त भएन नि, त्यो युवालाई तपाईँले आउनुहोस् भनेपछि उसले कमाउन सक्नु पऱ्यो। जब उसले कमाउन सक्दैन, गुमाउने हो भने को बेकुफ हुन्छ र त्यहाँ आएर लगानी गर्नको लागि। त्यहाँदेखि उसलाई कमाउने वातावरण बनाउने दायित्व कसको हो त भन्दा त राज्यको दायित्व हो। राज्यले चाहिँ के भनिदिनु पऱ्यो भने तपाईँले सुन्तला उत्पादन गर्नुभयो, सुन्तला बिक्री भएन भने सुन्तलाबाट तपाईँ यसको चाहिँ सुन्तलाको के बन्न सक्छ। मैले क्यान्डी लिएर आएको नि चाइनाबाट आउँदाखेरि सुन्तलाबाट बनेका क्यान्डीहरू छन् उनीहरूले बनाएका। सुन्तलाबाट तपाईँको चाहिँ जुस उनीहरूले निकाल्छन्, सुन्तलाबाट उनीहरूले वाइन निकाल्छन्, होइन। त्यो ढङ्गको मा चाहिँ राज्यले फेसिलिटेट गर्नु पऱ्यो। त्यसैले राज्यले मार्केट खोजिदिनु पऱ्यो, होइन। एउटा किसानले उत्पादनदेखि त्यसको प्रोसेसिङदेखि मार्केटिङसम्म गर्नको लागि एउटा किसानसँग फुर्सदै हुँदैन, होइन। उसले लगानी पनि खोज्नुपर्छ, उसले जग्गा पनि खोज्नुपर्छ, उसले बजार पनि खोज्नुपर्छ, अनि उसले प्रोसेसिङ पनि खोज्यो भने त्यो उद्योग कसरी सफल हुनसक्छ? सफल हुन सक्दैन। त्यसकारण राज्यको फेसिलिटी चाहिँ के हुनु पऱ्यो भन्दाखेरि तिमी खेतीमा फर्क, म तिम्रो उत्पादन किनिदिन्छु भन्ने भन्नु पऱ्यो। तिमी उत्पादन गर, त्यसको मूल्य तिमीलाई चाहिँ 20% थपेर दिन्छु भन्नु पऱ्यो, होइन। सुन्तलाको लागत 50 रुपियाँ हो भने 70 रुपियाँ दिन्छु भन्नु पऱ्यो नि त। 70 रुपियाँ पायो भने त 20% नाफा भयो भने त त्यो किसान खेतीमा फर्किन्छ। त्यो अनुसारको त्यहाँ हुनु पऱ्यो। त्यहाँ देखिएको के देखियो भन्दाखेरि किसानहरू खेतमा काम गरिरहेका हुन्छन्, किसानको बारीतिर फर्काएर माइकहरू राखेका हुन्छ। मैले चाइनामा देखेको, त्यहाँको पार्टीले जान्छ र त्यो माइकबाट भाषण गर्छ, किसानले बारीमै भाषण सुन्छ र उसले के भन्छ भने किसानलाई, अब तिम्रो बारीमा हामी चाहिँ यस्तो खालको प्रविधि ल्याउँदैछौँ, तिमीलाई यो हामी फ्यासिलिटी दिँदैछौँ, तिम्रो सुन्तलाको बजार हामी खोजिदिँदैछौँ, तिमी एकदम काम गर भनेर भन्छन्। किसानहरू काम गरी चाख मानेर भाषण सुन्छन्। हामी के गर्छौँ, खेतबाट किसानलाई उठाएर ल्याउँछौँ र कुनै एउटा सहरमा ल्याएर भाषण सुनाउँछौँ। हाम्रा भाषण सुन्न आउने मान्छेहरूले हाम्रा नेताको कुरा काटेर भाषण सुने हुन्छन्, त्यहाँ चाख मानेर कुरा सुने हुन्छन्। हाम्रो र उनीहरूमा देखेको फरक यो हो। त्यहाँदेखि राज्य कस्तो हुनुपर्दो रहेछ त भन्दाखेरि राज्य जनताप्रति उत्तरदायी भयो भनेदेखि त मान्छेले कुरा सुनिदिँदो रहेछ नि त। त्यो प्रत्यक्ष हामीले देखेर आयौँ, हामीले भोगेर आयौँ। त्यो कुरा एउटा हामीले सिक्नु पऱ्यो, त्यो राज्यले सिक्नु पऱ्यो। त्यो मैले मात्रै सिकेर यो कुरा सम्भव छैन, होइन। अब भूगोल हामीले त्यही अनुसारको बनोट अनुसारको बनाइदियौँ भनेदेखि खेती गर्न पनि सजिलो हुँदो रहेछ। त्यहाँ ड्रोनले स्प्रे गर्छ हेर्नुहोस्, होइन। तपाईँको चाहिँ पानी बारी बोट बोटमा लान सकिन्छ, दाना दाना त त्यो दानालाई किराबाट कसरी जोगाउने भनेर उनीहरूले चाहिँ त्यो दानालाई प्याक गरेर राखेका छन्, होइन। हाम्रा सुन्तला पनि त्यो ढङ्गले फलायो भने त स्वस्थ सुन्तला फलाउन सकिन्छ नि त। त्यो सिकेको कुरा यहाँ लागू गर्ने गरी अब सरकारले पनि हाम्रो कुरा सुनिदिनु पऱ्यो। राज्य सरकारले हामीलाई किन पठायो भने पठाएर सिकेर आऊ भनेर पठाएको हो नि त। अब मैले त्यो जग्गा 20 वर्ष प्रयोग गर्न पाएँ भने त मैले मेरो जिन्दगी मैले चलाउन सक्छु नि त। तर त्यही जग्गा मैले खेती गरिरहेछ, आएर प्लटिङ गरिदियो भनेर गरेर भोलिपल्ट चाहिँ डोजर लगाइदिन्छ, अनि किसानलाई हेरेसमेन्ट गर्छ र त्यहाँबाट लखेट्छ। उस्तै पऱ्यो भने पहलमान ल्याएर उसले कुटाउँछ, अनि त्यो किसान निराश भएर ऊ पासपोर्ट बनाउनुदेखि बाहेक उसको विकल्प हुन्न। त्यहाँदेखि युवालाई तिमी कृषिमा आऊ, विदेश नजाऊ भनेर मात्रै हुन्न, त्यसलाई वातावरण बनाइदिनुपर्छ। त्यो वातावरण बनाउने दायित्व राज्यको हो, यो समाजको हो, यो तपाईँको हो, यो हाम्रो हो।
निकै महत्त्वपूर्ण छ। यहाँले तिन चारवटा कुराकानी गर्नुभयो। एउटा चाहिँ हामी यस्तो मुलुकमा छौँ, छिमेकी दुई यस्ता ठुला राष्ट्र छन् जसले आज विश्वलाई कृषि क्षेत्रमा क्रान्ति ल्याएर चाहिँ चुनौती दिइराखेका छन्, विभिन्न देशहरूमा पठाइ पनि राखेका छन्। यो अवस्थामा चाहिँ हामीले तिनैका लेभलको हाइब्रिड अथवा चाहिँ तिनै परिमार्जित बिउहरू ल्याएर हामीले उत्पादन गरेर कम्पिटिसन गर्न कहिले पनि सक्दैनौँ। यसमा दुई मात्र होइन। अब हामीले चाहिँ वास्तवमा हाम्रै चिजहरूको विशिष्टकृत तरिकाले गुणस्तरीय उत्पादन गरियो भने हामीले विश्वका जुनसुकै कुनामा पनि पठाउन सकिन्छ। र हाम्रा केही बालीहरू पनि छन्, अहिले करिब करिब 2 दर्जनभन्दा धेरै बालीहरू चाहिँ निर्यात पनि भइराखेका छन्। यस्तै बालीहरूमा हाम्रो अझै बढी अनुसन्धान हुने हो भने डबल त्रिबल हुँदै जाने भने चाहिँ हाम्रो व्यापार घाटा पनि घट्न सक्छ, अर्को चाहिँ हाम्रो रोजगार पनि जोड्न सकिन्छ कि यतातिर नै यहाँहरूको पनि अहिले विभिन्न अनुसन्धानहरूले विभिन्न अवलोकनहरूले चाहिँ यो देखायो है।
त्यो त एकदमै प्रष्टसँग हामीले देख्यौँ। अब तपाईँको हामी के गर्छौँ भन्दाखेरि हाम्रा परम्परागत ढङ्गले चलेका उद्योगहरूलाई हामी ध्वस्त गर्छौँ होइन, अनि महँगा विदेशी मदिराहरू हामी यहाँ बेच्छौँ। हाम्रा गाउँघरमा बनेका रक्सीका फ्याक्ट्रीहरू हामी चाहिँ तोडफोड गर्छौँ। र मैले त्यहीँ के देखेँ भने चाइनामा 106 वर्ष अगाडि खोलिएको एउटा रक्सी फ्याक्ट्री हामीलाई घुमाउनु लिएर गएको थियो। त्यो रक्सी फ्याक्ट्रीमा तपाईँको चाहिँ त्यहाँ जुनेलो प्रयोग गर्दा रहेछन् उनीहरूले है, जुनेलो को ठुलो खेती गर्छन् त्यो, अनि सबै त्यो चाहिँ त्यहाँको सहकारीले त्यो जुनेलो किन्छ। अनि त्यो जुनेलो किन्नको लागि कम्पनी पुग्छ, त्यो रक्सीको कम्पनी पुग्छ, त्यो सहकारीमा पुग्छ। त्यसो भएपछि तपाईँ किसानलाई सहकारीले एउटा मूल्य दिए हुन्छ, उसले निश्चित सहकारीलाई पैसा तिरेर जुनेलो त्यो रक्सी कम्पनीले लिएर जान्छ, त्यो रक्सीलाई ब्रान्डिङ गर्छ, अनि त्यो विभिन्न सानोदेखि ठुलो ब्रान्डिङ गर्छ र देशमा पनि बेच्छ, विदेशमा पनि निर्यात गर्छ। राज्यको आम्दानी पनि भयो, रोजगारी सिर्जना भयो, किसानको खेत बाँझो भएन, किसानले उत्पादन गरेर खान सक्यो। कृषिको कति ठुलो तपाईँको चाहिँ उद्योग बन्न सक्छ तपाईँ भन्नुहोस्। जुनेलो खेती गर्ने एउटा उद्योग बन्यो, त्यस पछाडि रक्सी बनाउने फ्याक्ट्री अर्को उद्योग भयो, त्यसलाई प्याकेजिङ गर्ने अर्को उद्योग भयो, त्यसलाई लेबलिङ गर्ने अर्को उद्योग भयो भने एउटा कृषिले त धेरैवटा उद्योगहरू स्थापना गर्न सक्छ भन्ने त त्यहीँ पनि हामीले उदाहरण एउटा देखेर आयौँ नि होइन। अब हाम्रो पनि के हुनु पऱ्यो भने हाम्रा लोकल ब्रान्डहरूलाई तपाईँको चाहिँ तिनीहरूले कसरी गरेका छन् त्यही अनुसारले हामीले गरेर चाहिँ लिएर जानु पऱ्यो, त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नु पऱ्यो, अन्तर्राष्ट्रिय बजारमा लानु पऱ्यो। राज्यको दायित्व के हुनु पऱ्यो भने अन्तर्राष्ट्रिय बजार खोजिदिने हुनु पऱ्यो, नेपाली किसानलाई त्यहाँ पठाउने हुनु पऱ्यो, त्यसले हाम्रो यो खालको ब्रान्डिङ छ भनेर हामीले भन्नु पऱ्यो। हामीले बनाएका गाउँघरका हाम्रा रक्सीहरूको पनि त छुट्टै टेस्ट छ नि त होइन। मैले सामान्य एउटा उदाहरण दिन खोजेको। त्यस पछाडि तपाईँको चाहिँ माछाको कुरा गर्नुहुन्छ भने त्यस्तै छ। अब यो रेशमको कुरा गर्नुहुन्छ भने रेशमको यत्रो प्रोभाबिलिटी भएको हाम्रो ठाउँमा छौँ होइन। रेशममा उनीहरूले चाहिँ अहिले रेशम किरालाई खाने उनीहरूले दाना बनाइसके चाइनिजहरूले होइन। अब दाना खुवाएर उनीहरूले चाहिँ त्यो किम्बुको जात रोप्नै नपर्ने गरी उनीहरूले अनुसन्धान गरिसकेका छन् होइन। यसले के देखाउँछ भने अनुसन्धानको पाटो भनेको धेरै महत्त्वपूर्ण पाटो हो। कृषि भनेको त एउटा विज्ञान हो नि त। यो विज्ञानलाई अनुसन्धानै नगरिकन तपाईँले चाहिँ इम्प्लिमेन्टेसन त गर्न सक्नुहुन्न होइन। उही परम्परागत ढङ्गले गरेका खेतीहरूले चाहिँ अबको दुनियाँ चल्न नचल्ने स्थिति छ, अबको तपाईँको परिवार नचल्ने स्थिति छ, मेरो परिवार नचल्ने स्थिति छ। अब मैले 22 वर्षदेखि खेती गरिसकेपछि पनि मैले मेरो छोरालाई कृषिमा ल्याउनु मैले किन सकिनँ भन्दाखेरि मैले गरेको प्रगति उसलाई उसको अब जिन्दगी चल्दैन, त्यसकारण उसले चाहिँ अर्कै पाटो अप्नाउने परिस्थिति बन्यो नि त होइन। मैले कृषिमा ल्याउने कोसिस गर्दाखेरि पनि मैले 22 वर्षदेखि बनाएको बजारमा तिमी खेल बाबु भन्दाखेरि पनि मैले उसलाई भविष्य देखाउन किन सकिनँ भन्दाखेरि यो चाहिँ राज्यको नीति, राज्यले कृषिप्रतिको दृष्टिकोण, आम हाम्रा मान्छेहरूको दृष्टिकोणै पनि भन्छु क्या म होइन, आम उपभोक्ताहरूको दृष्टिकोणै पनि भन्छु क्या म। हामी सस्तो खोज्ने, राष्ट्रियता पनि हो, उत्पादन पनि हो नि त। राष्ट्रियता भनेको त, राष्ट्रियता भनेको चाहिँ लाउने मात्रै कुरा, बोल्ने मात्रै कुरा, भाषा मात्रै, संस्कृति मात्रै पनि होइन, हाम्रो आफ्नो उत्पादन पनि राष्ट्रियता मान्नु पऱ्यो नि। हाम्रा बारीमा फलेको खायौँ भने, नेपाली माटोको खायौँ भन्ने कुरा ठान्नु पऱ्यो नि। त्यहाँदेखि उपभोक्ता पनि मैले जोडेको चाहिँ यो कारण हो होइन। तपाईँ जापानमा 200 रुपियाँ किलो पऱ्यो भने पनि उनीहरू आफ्नै चामल फलाएर खान्छन् होइन। उनीहरूले त्योभन्दा सस्तो इन्डियाबाट लान सक्थ्यो होला नि, तर उनीहरू त्यो सस्तो भनेर लाँदैनन्, आफ्नै माटोको उनीहरू खान्छन्। उनीहरूले उत्पादनलाई पनि राष्ट्रियता खोजेका छन् भने हामीले पनि त्यो कुरा खोज्नु पऱ्यो, हाम्रा उपभोक्ताले पनि खोज्नु पऱ्यो।
हामी अन्तिम अन्तिम खण्डमा छौँ, अझै केही समय छ। जस्तो अलिकति युवा जागरणमा चाहिँ यहाँले अब्बल रहेर काम पनि गर्नुभयो, विशेष गरी च्याउको जागरणमा चाहिँ ह्वात्तै फड्को मार्ने काम नै यहाँहरूले गराउनु भयो, यहाँहरूको अभियानले। च्याउ क्षेत्रको अवस्थालाई पनि अलिकति मैले सोध्न चाहिहालेँ।
अब च्याउ चाहिँ अहिले तपाईँले अलि आशा लाग्ने क्षेत्रको रूपमा चाहिँ हामीले च्याउलाई लिन सकिन्छ।
च्याउमा लागेका मान्छेहरूले चाहिँ अलि अलि व्यावसायिक भएका छन्। त्यो हामीले अभियान सञ्चालन गरेको कारणले पनि हुनसक्छ, हामीले निरन्तर यसका आवाजहरूलाई बुलन्द गरेर सडकमा ल्याएको कारणले पनि हुनसक्छ, राज्यले पनि अलिकति सोधीखोजी गर्ने व्यवसाय चाहिँ कुनै छ भने कृषिमा च्याउ भनेर भन्ने कुरा छ।
अहिले पछिल्लो
समयमा राज्यले पनि अलिक बढी यसलाई चाहिँ इन्भेस्ट पनि गरिरहेछ, इन्भेस्टमेन्टमा पनि ध्यान दिइरहेछ। अब यसको पौष्टिकता बुझाउने कुरादेखि लिएर अब आम युवाहरूलाई तपाईँहरू आउनुहोस्, च्याउमा चाहिँ यो छ, यसको भविष्य तपाईँहरूले खोज्दाखेरि हुन्छ भन्ने कुरा भन्दै भन्दै हामी क्याम्पसमा पढ्ने, कलेजमा पढ्ने विद्यार्थीहरूदेखि लिएर आम सर्वसाधारणसम्म हामी भन्दै गयौँ होइन। अहिले गाउँ गाउँमा च्याउले ठुलो एउटा रोजगारी सिर्जना गरेको छ। अब म च्याउलाई सबैभन्दा सानो क्षेत्र मानिन्थ्यो, धेरै त म भन्दिनँ, 30,000 जति मान्छेहरूले च्याउमाबाट आफ्नो जिन्दगी बिताइरहेछन् होइन। यसले चाहिँ राज्यलाई हामी 80% जति च्याउ आफ्नै उत्पादन गरेर जनतालाई खुवाउन सक्ने अवस्थामा हामीले बनायौँ। हिजो 20% मात्रै थियो भने अहिले हामीले 80%मा पुर्याएका छौँ होइन। यसको चाहिँ आधुनिकीकरण पनि हामीले गरेका छौँ, आधुनिकीकरणको अवस्थामा पनि हामीले यसलाई पुर्याएका छौँ। हिजो चाहिँ चैत वैशाखमा मात्रै च्याउ खाने परिस्थिति थियो भने अहिले हरेक महिना हामीले खुवाउन सक्ने परिस्थिति बनाएका छौँ।
बाह्रै मास उत्पादन छ,
बाह्रै महिना हामीले चाहिँ यसलाई दिन सक्ने स्थिति हामीले बनाएका छौँ। तपाईँले चाहिँ त्यतिखेरका च्याउहरू अलि अस्वस्थ खालका देखिन्थे, गोलो च्याउ तपाईँले चाहिँ धोएको, धुँदा पनि 3-4 पटक धोएर मात्रै उपभोक्ताले पाउँथे, रसभरी जस्तो अवस्थामा पाउँथे भने अहिले नधोइकन टक्क टक्क टिपेर ल्याएर तपाईँले किसानको ब्यारबाट टिपेर ल्याएको च्याउ त्यो पनि सस्तो मूल्यमा पाउने गरी हामीले तयारी गरेका छौँ। 1300-1400 रुपियाँ परेको च्याउलाई हामीले चाहिँ अहिले तपाईँ एकदम फ्रेस च्याउ 300, 350, 400 रुपियाँमा तपाईँले सजिलै पाउन सक्ने अवस्था हामीले बनायौँ। यो चाहिँ गर्दै जाँदा निरन्तर गरियो भनेदेखि प्रतिफल दिन सकिँदो रहेछ भन्ने कुराको चाहिँ एउटा यो उदाहरण पनि हो होइन। अब त्यो त्यसैले अब म अहिले पनि मैले के भन्छु भने हामीले जतिसुकै विदेशमा धन कमायौँ भने पनि, पैसा कमाएर समृद्ध भयौँ भने पनि मेरो मुलुक गरिब छ भनेदेखि मेरो शिर ठाडो चाहिँ हुन्न होइन। मेरो शिर ठाडो पार्नलाई त मेरो देशै धनी बनाउनु पऱ्यो नि। जबसम्म तपाईँले आफ्नो देश धनी बनाउनुहुन्न, तपाईँ व्यक्ति धनी भएर के हुन्छ र? केही हुन सक्दैन। त्यसमा पोलिसी नै मुख्य कुरा हुन्छ होइन। यो पोलिसी मुख्य कुरा हुन्छ भने चाहिँ मैले के मेरो के अनुभव छ भन्दाखेरि चाइनामा तपाईँले लगानी गरिसकेको उद्योगले लगानी उठाइसकेपछि 60% राज्यलाई दिनुपर्छ, 40% मात्रै तपाईँले कमाएको पाउनुहुन्छ। तर हाम्रो देशमा तपाईँले यहाँ जतिसुकै तपाईँ कमाउनुहोस्, जतिसुकै तपाईँ कमाउनुहोस्, त्यो तपाईँले राज्यले दिए पनि भयो नदिए पनि भयो। हामी देख्छौँ नि बिजुलीको पैसा तिरेनन् रे उद्योगले भनेर सुन्छौँ। त्यसको कारण त के होला त? राज्यले तिर्नुपर्छ भनेको दायित्व पनि नतिर्ने उद्योगी भएपछि यो मुलुक कसरी बन्छ र? अनि यो मुलुक खालि राजनीतिक पार्टीले मात्रै बनाएन भनेर सुगत भन्न पाइन्छ र? होइन। त्यो उद्योगीले पनि बनाउन जिम्मेवार हुनु पऱ्यो, पत्रकारले पनि बनाउन जिम्मेवार हुनु पऱ्यो, म पनि जिम्मेवार हुनु पऱ्यो। सबै जिम्मेवार भइयो भने मुलुक बन्छ। यो मुलुक छोड्नको लागि चाहिँ म कोही युवाहरूलाई म भन्दिनँ, यहीँ बसेर हामीले यो मुलुक बनाउनुपर्छ। एउटा पुस्ताले मुलुक बनाउने समर्पण गरेर कन्ट्रिब्युट गरेर अनि यो मुलुक बनाएपछि अनि नयाँ पुस्तालाई हामीले हस्तान्तरण गर्नुपर्छ र सिस्टममा हामीले लानुपर्छ। सिस्टममा लाने दायित्व मेरो पनि हो, तपाईँको पनि, अब आम समुदायको हो।
निकै महत्त्वपूर्ण विषय। अन्तिम खण्डमा चाहिँ हाम्रो पुस्ताले साँच्चै नै समर्पण गरेर कृषि क्षेत्र र हाम्रा जनताहरूलाई, हाम्रा युवाहरूलाई चाहिँ स्वदेशमा टिकाउनुपर्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि दिनुभयो। समय सकिसकेको छ, केही सन्देश अरू बाँकी?
अब म के भन्छ भने कुनै पनि क्षेत्र अगाडि बढ्नको लागि त्यो क्षेत्रको सशक्त आन्दोलन हुनुपर्छ। कृषि क्षेत्र किन कमजोर छ भन्दाखेरि कृषि क्षेत्रका मान्छेहरू नै को मानसिकतै कमजोर छ। हामी सडकमा आउन सक्दैनौँ, हाम्रा माग राख्न सक्दैनौँ भन्ने जुन मानसिकता छ यो कुरा हामीले त्याग्नुपर्छ। नेपालमा सशक्त एउटा कृषि क्रान्ति हामीले गर्नुपर्छ। किसानहरू सडकमा आउनुपर्छ र आफ्नो हक अधिकारको लागि लड्नुपर्छ। खेती गर्ने किसानले मलाई जमिन पाउनु पऱ्यो भनेर उसले आवाज उठाउनु पऱ्यो। त्यो कसले उठाइदिन्छ? अर्काले त उठाइदिनेवाला छैन। त्यस कारण एउटा सशक्त देशव्यापी आन्दोलन गर्न जरुरी छ। त्यो आन्दोलनको नेतृत्व गर्नको लागि हामी सबै तयार हुनुपर्छ। यो चाहिँ फेरि तपाईँले यसो हेर्नुभयो भने कुनै क्षेत्र सशक्त छ भने त्यो आन्दोलनकै कारणले सशक्त भएको छ।
यहाँ चाहिँ तयार हुनुहोस्, लाखौँ किसान तपाईँको पक्षमा छन्। शुभकामनासहित हामीसँग कुराकानीमा जुट्नुभयो, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार।
ल, धेरै धेरै धन्यवाद।
हजुर, आज हामीले समृद्धका कुराहरू गर्ने क्रममा चाहिँ नेपालमा कृषिको सम्भावना रहँदै गर्दा पनि युवाहरूमा कृषि क्षेत्रमा किन जागरण हुन सकेन भने जस्तो, हुन त युवाहरू पछिल्लो समयमा नआएका होइनन्, एकै दशकलाई हेर्ने भने पनि पछिल्लो समयमा धेरै युवाहरू कृषिमा आएकै हुन् र काम पनि गरेकै हुन्, उद्यम गरेकै हुन्। यद्यपि कतिपय युवाहरूमा चाहिँ नैराश्य छ र स्वदेशमा वातावरण छैन भन्ने खालका कुराहरू गुनासोको रूपमा आएको हुनाले पनि आज हामीले गुनासो, समस्या र यसको समाधान के हुन सक्छ र साँच्चीकै अब चाहिँ कृषि क्षेत्रलाई कसरी हामीले समृद्धसँग अथवा चाहिँ साँच्चीकै रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने खालको विषयमा हामी सन्दर्भ जोड्दै थियौँ। आजको कुराकानीमा जुट्नुभएका विभिन्न अभियानहरूमा सरिक रहनुभएका अखिल किसान महासङ्घका समेत उपमहासचिव, त्यसै गरी च्याउ उत्पादक किसान सङ्घ नेपालका समेत निवर्तमान अध्यक्ष पिएन अधिकारीज्यूप्रति फेरि पनि आभार भन्दै आजको श्रृङ्खलाको समय सकिनै सकेको छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरू छन् भने पक्कै पनि हामी अफियरबाट अनियरबाट समाधानको लागि सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म पुर्याइदिने र हामीले हरेक विषयहरूमा चाहिँ झकझक्याउने काममा पनि प्रतिबद्ध हुँदै प्रयत्नशील भएका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।